टोटल्ली समराइज भन्दाखेरि we did well, we give our best होइन, हामीले आफ्नो बेस्ट दियौँ। सो एज अ प्लान नै गइरहेको थियौँ, हाम्रो सबै स्ट्राटेजीहरू सबै राम्रोसँग खेल्न सफल पनि भयौँ। अलिकति चाहिँ हाम्रो मोमेन्टम चाहिँ बिग्रियो फर्स्ट हाफमा, हाम्रो त्यो पेनाल्टी मिस हुँदाखेरि चाहिँ। सो हाम्रो प्लान चाहिँ सकेसम्म फर्स्ट हाफमै चाहिँ लिड लिने थियो, बट हामीले कमब्याक त गऱ्यौँ। So that was great.
So comeback गर्नुभयो, मोमेन्टम त चर्च बोइजसँग थियो नि, दोस्रो हाफमा के भयो त्यस्तो?
हजुर। दोस्रो हाफमा अलिकति हाम्रो तालमेल मिलेन, किनकि हाम्रो प्लानिङहरू राम्रै थियो, बट अन the spot हाम्रो उहाँहरूको एक्सनमा रियाक्ट गर्न सकेनौँ। उहाँहरूले on the spot quick player, very very quick player होइन, उहाँले पिचमा इन्टर भएपछि हाम्रो मोमेन्टम बिग्रियो। सो हामी त्यसमा चाहिँ अलिकति रेडी नभएको जस्तो देखियो, बट एज अ प्लान होइन, हामीलाई एट्याक नै गर्नुपर्ने थियो, हामीलाई डिफेन्डिङ गेम खेल्न मन थिएन, we wanted to attack. So त्यहीँनिर चाहिँ अलिकति।
सो होजे मोजाम्बिकीलाई चाहिँ आज मात्रै सङ्कटाले फेसबुक पेजमा सार्वजनिक गरेको थिएन। Are you aware of the fact that उहाँ चाहिँ आउनुहुन्छ, गेम खेल्नुहुन्छ भन्ने थाहा थियो?
बट यो भनेको फरेन प्लेयर आएर खेलिदिनु भनेको हाम्रो लागि एकदमै राम्रै कुरो हो, यो टोटल ओभरअल फुटबल डेभलपमेन्टको लागि। बट उहाँनिर आउँदाखेरि पनि एज अ टिम हाम्रो ट्रेनिङ स्ट्रक्चरहरूदेखि लिएर हाम्रो ओभरअल टिममा मेन्टालिटी चाहिँ हामी डिस्टर्ब चाहिँ भएको थिएनौँ। बट सेकेन्ड हाफमा चाहिँ अलिकति सबैजना हाम्रो प्लेयरहरू थाकेको बेलामा चाहिँ अन the spot आउँदाखेरि चाहिँ मेन्टली डिस्टर्ब भएको जस्तो चाहिँ हामी भयो है। But we were ready to face है। हामीले त फरेनर प्लेयर चाहिँ 2 टु 3जना एक्सपेक्ट राखेको थियो, बट ओन्ली वान होइन। सो ग्रेट भयो, हामीलाई चाहिँ ग्रेट एक्सपिरियन्स भयो। मेन कुरा भनेको लर्निङ हो, सो we learn होइन, ओभरअल्ली। सो सिक्यौँ, सो we achieve.
अब चाहिँ what next for Church Boys? अब लिग पनि अब चैतमै हुने कुरा
अब प्लेयरहरूको चाहिँ एभाइलेबल पनि हेर्नु पऱ्यो हामीले होइन, उहाँहरूको एक्जाम, आफ्नो पर्सनल रिजनहरू हुनसक्छ, फ्यामिली प्रेसर हुनसक्छ, सबै कुरा हामी समेट्छौँ, हामी कुरा गर्छौँ सबै प्लेयरहरूसँग, एउटा सानो मिटिङ गर्छौँ, त्यो अनुसारले हामी प्लान बनाउँछौँ। राइट now अहिले उनीहरू भर्खर गेम लस भएको छ होइन, हामीसँग मोमेन्टम थियो, हामी कन्सिड गर्न गयौँ गेम। सो अलिकति मनोबल अलिकति चाहिँ कम भइरहेको छ। सो पहिला हाम्रो टिमलाई चियरअप गर्नु जरुरी छ। हामी बस्छौँ, एकअर्कालाई चियरअप गर्छौँ, गुड टाइम स्पेन्ड गर्छौँ, त्यसपछि चाहिँ आफ्नो ठाउँमा गएपछि चाहिँ हामी मिटिङ बस्छौँ, अनि सबै सल्लाहहरू लिएर हामी डिसिजन लिन्छौँ।